नमस्कार। जनचेली एकाइका मुख्य संयोजिका निमा लामु भोटियासँगै अन्य चारजनाले आज जनआन्दोलन पार्टीबाट दिए राजीनामा।
जनआन्दोलन पार्टीका नारी संगठन चेली एकाइका मुख्य संयोजिका निमा लामु भुटियासँगै अन्य चारजना कोर कमिटिका सदस्यहरूले जनआन्दोलन पार्टीको चेली एकाइ कोर कमिटिको पदभारसँगै पार्टीको साधारण सदस्यताबाट राजीनामा दिएको एक भिडियो जारी गरेर बताएकी छन्। मिडियामा सम्बोधन गर्दै चेली एकाइकी संयोजिका निमा लामु भुटियाले जनआन्दोलन पार्टीको समर्थक र कार्यकर्ताहरू अहिले लथालिङ्गे भएको र पार्टी नेतृत्वहरू कुनै कार्यकर्ताहरूसँग सम्पर्कमा नरहेको धेरै समय भइसकेको गुनासो गरेकी छन्। यसरी अनभिज्ञ रहेको पार्टीमा बस्नु असल नरहेको भन्दै आफूहरूले आज पार्टी छोडेको घोषणा गरिन्। राजीनामा दिनेहरूमा चेली एकाइ मुख्य संयोजिका निमा लामु भुटिया, कोर कमिटी सदस्य केलसाङ भुटिया, पवित्र छेत्री, शान्ता सिंह र मिनु कुमाई सामेल छन्।
हामी आज यस मिडिया मार्फत यो भन्न चाहन्छौँ कि आज हामी यहाँ जति पनि दिदीबहिनीहरू भेला भएर बसेका छौँ, हामी जनआन्दोलन पार्टीको जनचेली एकाइको कोर कमिटीका सदस्यहरू हौँ र म स्वयं नै चिफ कोअर्डिनेटरको पदभार सम्हालेर बसेको थिएँ। तर धेरै समयदेखि हामी देखिरहेका छौँ हाम्रो पार्टीको कुनै पनि एक्टिभिटिजहरू नभएको, साथै पार्टीका लिडरहरूले पनि कार्यकर्ताहरूसँग सम्पर्कमा नरहेको कारणले गर्दा हामी आफैलाई नै लथालिङ्ग भएर भएको जस्तो महसुस गरिरहेका छौँ र हामी अब यस पार्टीमा नरहेको नै उचित ठानेर हामी सबैको सल्लाह अनुसार हामी आजदेखि जनआन्दोलन पार्टीदेखि रिजाइन लिनेछौँ। चेली एकाइबाट कोर कमिटीका सदस्यहरू हुन् केलसाङ भोटिया, पवित्र छेत्री, शान्ता सिंह अनि म स्वयं चाहिँ निमा लामु भुटिया। हामी हाम्रो कोर कमिटीको पोस्ट सँगसँगै प्राइमेरी मेम्बरसिपबाट पनि रिजाइन लिँदैछौँ।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका एक टोली आज अलगढा पुगे। उक्त टोलीलाई स्वयं विमल गुरुङले नै आदेश दिएको बताएका छन् भने दार्जिलिङका सांसद राजु विष्टले आग लागीमा परेका पीडित परिवारहरूको घर बनाइदिने पनि विष्टले आश्वासन दिएका छन्। अलगढामा गत 7 अगस्तका दिन साँझ आगलागीमा परेका पीडित परिवारहरूलाई केही राहत दिन गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका एक टोली आज घटनास्थलमा पुगे। अध्यक्ष विमल गुरुङको आदेशमा गएका उक्त टोलीले पीडित परिवारहरूलाई राहत स्वरूप 10-10 हजार रुपियाँ वितरण गरे। साथै दार्जिलिङका सांसद राजु विष्टले उक्त पीडित परिवारहरूको घर बनाइदिने पनि आश्वासन दिएका छन्। उक्त टोलीमा कालेबुङका विधायिका सरिता राई, थोप्देन भोटिया, पाल्देन भोटिया, कर्नल रमेश आले, विजय सुन्दास आदिको उपस्थिति रहेको थियो। उक्त विषयबारे केन्द्रीय समिति सदस्य विजय सुन्दासले अधिक जानकारी दिएका छन्।
तपाईँहरूको यस्तो जुन चाहिँ अब अवस्था, यो एउटा एक्सिडेन्ट, यो एउटा दुर्घटना हो है। जुन प्रकारले अब तपाईँहरूको दुर्घटना भयो, यसलाई हाम्रो दलले पनि सुनेर र हाम्रो दलको केन्द्रीय समितिको अध्यक्षज्यूको आदेशअनुसार उहाँहरूले पनि तपाईँहरूप्रति एउटा संवेदना प्रकट गर्नुभएको छ र त्यो संवेदना प्रकट सँगसँगै उहाँले हामी दार्जिलिङ केन्द्रीय समितिलाई निर्देश दिनुभयो र दार्जिलिङबाट उहाँ हाम्रो वाइबा सर, आरपी वाइबाज्यू हुनुहुन्छ है, उहाँ आउनुभएको छ। त्यसरी नै दार्जिलिङको टोलीमा हाम्रो मिस रुम्बा है,
नमस्ते सबजनालाई।
त्यसरी नै हाम्रो युवा कार्यकारी अध्यक्ष हाम्रो नमन राईज्यू आउनुभएको छ र हाम्रो त्यसरी नै हाम्रो केन्द्रीय समितिबाट उहाँको नाम मणि है।
मणि गुरुङ।
र हामी तपाईँलाई यो एउटा के अवगत गराउन चाहन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो टोली चाहिँ गोर्खा जनमुक्ति मोर्चा है, यो हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको निर्देश पालन गर्दै आज हामी तपाईँहरूको समक्षमा यहाँ आएको छौँ है। र त्यसरी नै कालेबुङको टोलीमा हाम्रो वरिष्ठ श्री कर्नल रमेश आलेज्यू पनि यहाँ हुनुहुन्छ है, जो एक सभासद हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ, डेपुटी चेयरम्यान हुनुहुन्छ उहाँको पहिलाको है। र त्यसरी नै हाम्रो केन्द्रीय समिति सदस्य, संस्थापक केन्द्रीय समिति सदस्य विजय सुन्दरज्यू आउनु भएको छ है। र हाम्रो नारी मोर्चाबाट नारी मोर्चा नेतृत्व हाम्रो नन्ता गुरुआमा, नन्ता गौतमज्यू है, उहाँ आजको दिनमा नारी मोर्चाको प्रमुख संयोजक हुनुहुन्छ है, जसले हेरेर अहिलेसम्म नारी मोर्चा सम्हाल्नु भएको छ। र म आफै तोप्देन भुटिया, तपाईँहरू सबैले चिन्नुहुन्छ है, नमस्कार। त्यसरी नै हाम्रो युवा भाइहरू अनन्त, सञ्जय भाइहरू, उहाँहरू सबैजना साथीहरू हुनुहुन्छ होइन।
अलगढाका हाम्रा जति पनि फायर भिक्टिम मेरा जति पनि दिदीहरू र दाजुहरू सबै हैलाई मेरो एउटा त्यसै पनि यो अलगढासँग त मेरो सानैदेखि म यो बसेको जग्गा र यहाँको केही घटना भयो भन्ने बित्तिकै म पनि अलिकति एकदमै मलाई पनि छाती पोलेर आयो। तर अहिले वर्तमान हाम्रो जुन एउटा पार्टीको अवस्था तपाईँहरूलाई सबैलाई विदितै भएको कुरो हो। आज हामी बाहिर निस्किएर खुल्ला रूपमा काम गर्ने वातावरण पनि छैन, हामीलाई धेरै कतिवटा प्रशासनको चापहरू छ। तर पनि आज हाम्रो दाजुभाइलाई यस्तो पर्दाखेरि हामी किन चाहिँ प्रशासनको चाप होस् कि जेसुकै होस्, यति बेला उनीहरूको आँसु पुछ्न हामी पनि जानुपर्छ भन्ने कुरामा हामी लालायित थियौँ। र त्यो कुरा हाम्रो अध्यक्ष महोदय कहाँ पनि पुग्यो र हामी अध्यक्ष महोदयलाई पनि त्यो कुराहरू हामीले वृत्तान्त कुराहरू बताइदियौँ। अलगढामा एकदमै भीषण आगलागी भयो, पहिला पनि भएको र अलगढा जस्तो एकदमै जग्गामा फेरि पनि मान्छेले गरी खाँदै थियो, उनीहरूको गरी खाने बाटो नै सबै कुरो समाप्त भएर गयो। यस्तो खालके घटना भयो भन्दाखेरि अध्यक्ष एकदमै चिन्तित हुनुभयो। र योभन्दा अगाडिको टोली पनि हाम्रो यहाँ हाम्रो विधायिका र अरू हाम्रो पार्टीका कतिवटा नेतृत्वहरू पनि आएर यहाँ इनिसियल जायजा लिनुभएको थियो। उहाँलाई अझै चित्त बुझेन, होइन वाइबा सर तपाईँहरू एउटा टोली बनाएर दार्जिलिङबाट पनि जानुहोस्, कालिम्पोङको टिमहरूलाई पनि गएर जानुहोस् भन्दाखेरि उहाँहरू आज यसरी बिचरा पाउ कष्ट गरेर यस्तो पानी झरी भनेर आइदिनु भयो। विशेष दार्जिलिङको टोलीलाई यहाँ हाम्रो काउन्सिलर है हाम्रो नमन राईज्यू र हाम्रो मणि गुरुङज्यू है केन्द्रीय समिति र हाम्रो वाइबा सर, हाम्रो उर्मिला रुम्बाज्यू, उहाँहरूले विशेष म कालिम्पोङको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र अध्यक्ष महोदयले एउटा जुन प्रकारको हुन्छ, अब अध्यक्ष महोदय अहिले कुन अवस्थामा छ, अध्यक्ष महोदयले अहिले कुन खालको जिम्मेवारी लिएको छ भन्ने कुरो मैले तपाईँहरूलाई केही बताइरहन पर्दैन। अध्यक्ष एकदमै आज यहाँको जुन एउटा जातीय मुद्दा लिएर एकदम चिन्तित हुनुहुन्छ र दिल्लीमा उहाँले एकदमै ठुलो रूपमा काम गरिरहनु भएको छ, यो सबैलाई याद छ। तर त्यो हुँदा हुँदा पनि यो एउटा सानो घटनाले अध्यक्षलाई यति साह्रो साह्रो पर्यो। अध्यक्षको अब जहाँ पनि जे हुँदाखेरि अध्यक्ष साह्रो चिन्तित हुनुहुन्छ। पहिला उहाँ आफै स्वयं निस्केर जाने मान्छे, तर अहिले आफू पुग्नु नपाउँदाखेरि लु अरूलाई अलिकति उहाँको विश्वासीय योग्य मान्छेहरूलाई लु तपाईँहरू गएर मै पुगेको बराबर मेरो समाचार सुनाइदिनुहोस् भनेर चाहिँ उहाँहरूलाई पठाइदिनु भयो। र एकदमै म कालिम्पोङको तर्फबाट उहाँहरूलाई विशेष यसरी आइदिनु भएकोमा विशेष म धन्यवाद दिन चाहन्छु। र केही ठुलो रकम पनि केही पठाउनु भएको छैन, विशेष म ठुलो कुरा केही गर्न चाहदिनँ। र पार्टीको जस्तो अवस्था छ, खालि एउटा तपाईँहरूको दुःखमा हामी पनि दुःखी छौँ भन्न अध्यक्ष महोदयले त्यतिको त्यो एउटा संवेदना तपाईँहरूसँग छ है। र सँगसँगै हिजोदेखि नै मेरो एमपीसँग हाम्रो लोकसभा सांसद हाम्रो माननीय श्रीमान राजु विष्टज्यू, उहाँसँग पनि मेरो बातचित भयो। र बिहान मात्रै उहाँसँग मेरो फोनमा सम्पर्क नहुँदाखेरि उहाँको पिएसँग मैले बात मारेँ। पिएसँग बात मार्दाखेरि यो हामी पनि एउटा अलगढाकोमा यसो यो आगलागी घटनामा हामी अलिकति उहाँहरूको घटनामा हामी दार्जिलिङबाट पनि आउनु भएको रहेछ टोली, र हाम्रो टोली पनि गरेर हामी यसरी जाँदैछौँ। तपाईँको सांसदको समाचार पनि के सुनाइदिउँ, किनकि अब यो परेको बेलामा तपाईँको पनि केही त हामीले भनिदिनु पऱ्यो होला भन्दाखेरि बिचरा उहाँ दिल्लीमा रहेछ, उहाँसँग सम्पर्क भएर बल्ल बल्ल मेरो सम्पर्क भएर दिल्लीबाटै मलाई बातचित मार्नुभयो।
र तपाईँहरूलाई सांसदले पनि तपाईँहरूलाई एउटा सानो रकम पठाइदिनु भएको छ है, सानो रकम सबै एउटा परिवारलाई पठाइदिनु भएको रहेछ। र अब यो जमिनको स्ट्याटस के छ, इन्सुरेन्सहरूको कुरा गर्नुहुँदै थियो सांसदज्यूले, र तपाईँहरूको एउटा पर्मानेन्ट सल्युसनको लागि चाहिँ एउटा यो मार्केट, अब यो जुन छ मिनी मार्केटको लागि चाहिँ म एकदमै काम गरिदिइहाल्छु भनेर भन्नुहुँदै थियो। अब त्यसको लागि तपाईँहरूको जमिनको स्ट्याटस के छ, अब सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो हुन्छ, त्यो चाहिँ हामीलाई अलिकति तपाईँहरूले दिनु पर्यो। र यसमा अन्त अहिले फेरि तपाईँहरूलाई याद छ यो कोरोना भाइरसको महामारीले गर्दाखेरि कतिवटा यो प्राइम मिनिस्टरको कतिवटा कुरो उहाँहरूले त्यो भन्दै थियो। मैले भने सबैहरूको रेसिडेन्ट त अलग अलग छ, तर सबैजनाको गरी खाने दोकानहरू छ, त्यहाँ चाहिँ मार्केटमै चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ होला भन्ने कुरा चाहिँ मैले पनि यहाँबाट अलिकति फिडब्याक मागेर, यहाँ काले अलगडाको मेरो शुभचिन्तकहरूको फिडब्याक मागेर अलिकति तपाईँले त्यसमा पहल गरिदिनुपर्छ होला भन्दै थियो। उहाँले चाहिँ त्यो घरहरू बनाइदिने कुराहरू पनि गर्नुहुँदै थियो, तर मार्केटलाई नै कन्सन्ट्रेट गर्नुपर्छ होला, तर जमिनको के स्ट्याटस चाहिँ के छ म बुझेर तपाईँलाई म बेलुकासम्म दिन्छु भनेर चाहिँ मैले भनेँ। र उहाँ सांसदज्यूले पनि त्यति नै चिन्ता गर्नुभयो। उहाँ राजु विष्टज्यू पनि दिल्लीमा भए पनि है उहाँले पनि यो चिन्ता गरेर सबैलाई नै एउटा मेरो तर्फबाट पनि एउटा पर्सनली म एउटा सांसदको तर्फबाट पनि यो घटनामा विजयज्यू एकदमै यो कुरा जनाइदिनुहोस्, म पुग्नु पाएको छुइनँ र तपाईँहरू जानुहुँदैछ, तपाईँहरू पुगेको र म पुगेको बराबर हो र मेरोबाट पनि सबै परिवारहरूलाई यो एउटा सानो रकम दिएर र भविष्यमा यसको जुन यसको ठोस समस्याको समाधान कसरी गर्नुपर्छ म यसमा पहल गर्छु र त्यसको लागि तपाईँहरूले चाँडोभन्दा चाँडो त्यहाँको तपाईँहरूको स्थानीय पार्टीको कार्यकर्ताहरूले लिएर यसमा कतिवटा कुरो यसको प्रोसेस मामा है यसमा प्रोसेस चाहिँ गरिदिइहाल्नु पर्यो र यसको कतिवटा कुरो जे जे हुन्छ यसको फलोअप हामी सबै हाम्रो पार्टीको तर्फबाट पनि गरेर भविष्यमा यसमा एउटा ठोस एउटा केही काम हुनुपर्छ। तपाईँहरूको जुन चिज उयो भएको छ, ड्यामेज भएको छ र यसमा क्षति भएको छ, यसमा अझै राम्रो चिज होस् भन्ने चाहिँ एउटा हाम्रो छ है। र मलाई अरू कुरो केही पनि भन्नु छैन है। र विशेष गरी यो एउटा कोरोना भाइरसको महामारीमा अहिले त्यसै पनि हामी सबैजना नै एउटा चिन्तित छौँ, त्यसै पनि सबैजना चिन्तामै बसिरहेको छ। अहिले यो महामारी कारणले गर्दाखेरि अहिले पहिलाभन्दा व्यापक रूपमा बढिरहेको छ र हामी यहाँ त्यसै पनि भन्छौँ, हामी त राजनीति गर्न आएको छैनौँ, यहाँ त हामीलाई भनौँ भने राजनीति गर्नु पनि दिँदैन। यहाँ त राजनीति गर्नुको लागि अहिले त हामी त प्रशासनको अनुमति पनि लिनुपर्छ। हामीलाई त साह्रो छ, अरूलाई सजिलो छ, अरूलाई त प्रशासनको सहायता छ, हामीलाई त यताबाट चल्यो कि बुढो मान्छे पनि भन्दैन, यङ पनि भन्दैन, तरुनी पनि भन्दैन, तन्देरी पनि भन्दैन, पक्रिहाल्छ, यस्तै खालको असुविधा छ। तर पनि अब यो दुःखमा चाहिँ अब हामी जहाँ जहाँ हाम्रो मान्छेहरूलाई अहिले कतिवटा कुरो मास्क बाँड्नु पो हुन्छ कि सेनिटाइजर बाँड्नु पो हुन्छ कि होइन, हाम्रो मान्छेलाई कहाँ रिलिफको के सामान पो दिनुहुन्छ कि, अब यही कारणमा चाहिँ हामी एउटा आँटै गरेर आएको, चाहे जेसुकै होस् हामीलाई, तर एउटा परेको बेलामा त हामी त चुपो लागेर हात बाँधेर बसेर भएन। र हाम्रो मान्छेले हुँदाखेरि आज कालिम्पोङमा पनि एउटा सानो बालक है दसैँ भर्खर भर्खर हिजो अस्तिको दिन मात्रै उहाँको डेड बडी पायो है, मल्लीसम्म पुऱ्याएको थियो। अब पानी यस्तो खालको चिजहरू आयो है र अब यस्तो खालको चिजहरू भइरहेछ नि। र त्यसले गर्दाखेरि अब तपाईँहरू जतिजना यो फायर भिक्टिममा पर्नुभयो है र तपाईँहरूको साथमा हाम्रो अध्यक्ष महोदयले एकदमै भविष्यमा तपाईँले चिन्ता गर्नै पर्दैन र सांसदज्यूले पनि एउटा ठोस कदम चालिदिन्छु भनेर उहाँले एकदमै मलाई अहिले मात्रै मेरो यहाँ फोनमा रेकर्ड पनि छ है, तपाईँहरूलाई म त्यो कुरा बताइदिन्छु। अन्त त्यसले गर्दा सांसदज्यूले पनि तपाईँहरूलाई एकदम ठोस काम गरिदिन्छु भन्नुभएको छ है। र तपाईँहरूले चिन्ता नमान्नुहोस्, तपाईँहरूको दुःखमा हामी छौँ है। र अब कस्तो प्रकारले हुन्छ भविष्यमा सबैजना हामी मिलेर एकअर्कामा जुन भाइचारा एउटा जुन यहाँ हामीलाई कुनै प्रकारको अहिले नाना भातीको कतिवटा कुरो के के जाति हामीले कन्ट्रोभर्सियल कुराहरू यो जग्गामा भइरहेछ, यस्तो विवादपट्टि हामी लाग्नु पनि हुँदैन। र हामी सबै यो जग्गामा बस्ने, चाहे बिहारी होस्, बङ्गाली होस्, चाहे मारवाडी होस्, चाहे जुनसुकै जातको होस्, हामी सबैजना मिलेर बसेको छौँ। र आज हामी सबभन्दा ठुलो एउटा हामीसँग एउटा मुद्दा छ है, यो मुद्दामा सबैजनाले तपाईँहरूले सहयोग गर्नुभएको छ र यो मुद्दालाई हाम्रो यही सबैजना मिलेर जस्तै परिस्थितिमा पनि हामीले यो मुद्दालाई कसरी पार लाउने यसमा पनि हामीले एउटा सबैजनाले एउटा चिन्ता गरौँ, ताकि यसले गर्दाखेरि चाहिँ एउटा पर्मानेन्ट हाम्रो है पछिसम्मको लागि नै एउटा सबैलाई नै एउटा आङमा घाम लाग्छ। र आजसम्म यो चिज हुनु सकेको छैन, यसले गर्दाखेरि नै आज सबै कुरोबाट हामी चपेटमा परिरहेको छौँ। यहाँ अहिले कुनै एउटा स्टेबल गभर्मेन्ट पनि छैन, यहाँ सरकारले चुनेर राखेको मान्छेले चलाइरहेको छ। आज यहाँ त्यस्तो इलेक्टेड बडीहरू भए आज यहाँ तपाईँहरूलाई अझै राम्रो भएर जान्थ्यो, दुःखै हुने थिएन केही कुरामा है। आज तर पनि आज यस्तो चिज नहुँदा नहुँदा पनि तर आज अध्यक्ष महोदयले है आज हामीसँग एउटा विधायिका हाम्रो सरदा गुरुङ हुनुहुन्छ है।
विधायिका भन्ने बित्तिकै।
जिटिएद्वारा कालेबुङ जिल्लाका जम्मा 500 कृषकहरूलाई उन्नत प्रजातिका सुन्तलाको बिरुवाहरू आज वितरण गरेका छन्।
कालेबुङ जिल्ला युवा कङ्ग्रेसको आज एक साङ्गठनिक सभाले ब्लक 3 का युवा अध्यक्ष अनुप गुरुङलाई पार्टीको साधारण सदस्य र पार्टीको पदबाट नै निष्कासित गरिएको छ।
कालेबुङ जिल्ला युवा कङ्ग्रेसको आज एक सांगठनिक सभा सम्पन्न भएको छ। सभामा कालेबुङ जिल्ला विधानसभा संयोजक श्री सुमन गुरुङ, कालेबुङ जिल्ला तृणमूल युवा अध्यक्ष श्री प्रणय राई, ब्लक 2 जुबो कोअर्डिनेटर श्री तोपगे भुटिया, ब्लक 3 जुबो कोअर्डिनेटर श्री राज लामा, टिएमवाइसी एजिएस श्री सञ्जय गुरुङ र अन्यहरूको उपस्थिति रहेको थियो। सभामा विशेष गरी युवा समिति बनाउने तय गरेको छ। आज सभामा ब्लक 3 युवा अध्यक्ष अनुप गुरुङलाई पार्टीको साधारण सदस्य र पार्टीको पदबाट निष्कासित गरिएको छ। कारण पार्टी विरोधी कार्य गरेकोमा पूर्ण रूपले निष्कासित गरेको छ।
जय गोर्खा। विशेष आज 9 तारिक कालिम्पोङ हाम्रो तृणमूल अफिसमा हामी समस्त ब्लक 3, 2 र 1 को आज एउटा युथको जुन मिटिङ हामीले राखिएको थियो। विशेष मिटिङको हाम्रो मूल अब एजेन्डा अथवा इस्यु चाहिँ तपाईँको अब आउने जुन 21लाई लिएर हाम्रो जति पनि कालिम्पोङमा सबैलाई थाहा भएको कुरा हो, एउटा युथ बडी चाहिँ हामीले 105देखि उता पनि र अहिलेसम्म पनि अब त्यो बडी चाहिँ एउटा यथावत नै छ। र त्यसमा कति जस्तो हाम्रो साथीभाइहरू मेम्बरहरू कतिले रिजाइन दिए या कतिले त्यसरी नै आज उनीहरू बाहिरहरू गएको छ कति कामहरू गर्नु है। र जुन अहिले विगतमा विशेष 21को प्रोग्राम त हाम्रो छँदैछ र विशेष अहिलेको घडीमा जुन किसिमको एउटा कोरोनाको एउटा कारणले गर्दा है र अहिले योभन्दा पनि ठुलो इस्यु हाम्रोमा अझै पाहाडमा तपाईँको ल्यान्डस्लाइड जुन अहिले यो मनसुन सिजनमा जुन प्रकारको अहिले क्षतिग्रस्तहरू जहीँ तहीँ भइरहेको छ र यो क्षतिग्रस्त हामीले त्यो जग्गा जग्गामा गाउँघरमा हामीले गएर राम्रोसँगले पार्टीका हाम्रो कतिजना मेम्बरहरू इच्छुक भएर पनि त्यहाँ जान सकेको छैन, किनकि अब यो कमिटीहरू हाम्रो यो थाहा भएकै कुरा हो, हाम्रो अलिकति एउटा इनएक्टिभ थियो भनौँ बिचमा है। र अब उपरान्त चाहिँ हामीले यो कमिटीलाई एउटा रूपरेखा एउटा हामीले बनाउनुको निम्ति आज विशेष एउटा अझै पनि हाम्रो ब्लक 3 पार्टिकुलर ब्लक 3बाट चाहिँ हामीले एउटा मोटामोटी नै, किनभने त्यहाँ हाम्रो सङ्गठन एकदमै मजबुत र त्यहाँको जति पनि हाम्रो युवा साथीभाइहरू छ है, इभन त्यहाँको हाम्रो जो दिदीहरू हुनुहुन्छ हाम्रो महिला समितिका सबै सबै निस्वार्थ रूपमा अहिलेसम्म पार्टीलाई उनीहरूले खटिरहेको छ। र उनीहरूलाई म एउटा पार्टीको एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको नातालाई पनि मलाई पनि आज अप्ठ्यारो कुरी कुरी लाग्छ है। र उनीहरूको योगदानलाई चाहिँ मैले एउटा सेरोपर राखेर उनीहरूलाई जस्टिफाई दिनु सकेको छुइनँ। र अब जुन अवस्था अहिले हाम्रो छ पाहाडमा है, जुन पोजिसनमा आज हामी छौँ, विशेष कालिम्पोङ जिल्लाको कुरा गर्दाखेरि आज हामी नम्बर 1 आज यसमा पार्टीमा चाहिँ आज हामी नम्बर 1मै छौँ। यो कुरा अब मैले तपाईँलाई यो भनिबस्ने कुरा पनि होइन, सबै मिडिया मार्फत धेरै अब प्रेसबाट भनौँ या यसबाट भनौँ तपाईँहरूले सबैले यो खबरहरू प्राप्त तपाईँहरूले गरि नै रहनु भएको छ। र यो चिजलाई चाहिँ अब हामीले हाम्रो काम चाहिँ खालि यहाँ खास्ता गरेको अब आँटा चाहिँ रेडी छ हाम्रोमा, अब त्यसलाई सिङ्गडा बनाउने कि अब खाप्जे बनाउने के बनाउने त्यो अब आज चाहिँ हामीले डिसाइड निर्णय लिएको छौँ। अनरेबल हाम्रो एमपी शान्ता छेत्री म्याडमको अनुमतिले, साथै हाम्रो यस प्रोग्रामलाई अब साथ हाम्रो सुमन दाजु सुमन गुरुङ जो जिल्ला कोअर्डिनेटर हुनुहुन्छ र हामी मेन तिनजना हामी बसेर चाहिँ यसको हामीले अघि नै हामीले यसको छलफल र यसको रूपरेखाहरू हामीले जुन कोरिएको थियो र आज तपाईँहरूको माध्यम मिडियाको मार्फत आज आएर अरू जति पनि हाम्रो छुटेका साथीभाइ युवाहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामी नक गर्न चाहन्छौँ। र त्यो छुटेको वर्ग त्यो जति पनि आज कति भिक्टिमाइज भएर बसिरहेको छ, कतिजना आज दुःखहरू आफ्नो घरेलु समस्याले उनीहरू आज सडकमा, उनीहरू आज पार्टीको प्रोग्राममा आज उनीहरू आउने एउटा उनीहरूकोमा क्षमता पनि छैन। र त्यो साथीभाइलाई चाहिँ अब आउने दिन चाहिँ 21मा चाहिँ अब हाम्रो राम्रो दिन हामी देख्दैछौँ। र यो पालि चाहिँ हाम्रो टिएमसी पार्टिकुलर टिएमसीको युवाहरूलाई चाहिँ हाम्रो तृणमूल युथको युवाहरूलाई चाहिँ यो पालि चाहिँ उनीहरूको आङमा चाहिँ घाम लाग्छ नै भन्ने चाहिँ म यहाँबाट ग्यारेन्टी म दिन चाहन्छु। र म आजको यही सङ्गठनको एउटा सिलसिलामा आज विशेष हामीले एउटा महत्त्वपूर्ण एउटा हामीले निर्णय पनि लियौँ र एउटा रेजोल्युसन हामीले लिएर सर्वसमितिको अनुमति लिएर नै हाम्रो जुन पार्टीमा विगत कालदेखि अनुप गुरुङ, श्री अनुप गुरुङ जो चाहिँ हाम्रो ब्लक 3 का प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले 5-6 साल तृणमूल पार्टीलाई उहाँले नै अब एउटा राम्रोसँगले खटिएर है र एउटा डिसिप्लिनमा अनुशासनभित्र बसेर उसले काम गरि नै राखेको थियो। त्यो विगतको दिनमा उसलाई त्यो गरेको श्रेय धन्यवादको अब ऊ एकदम भागीदारी छ, म उसलाई धन्यवादै दिन चाहन्छु। र विशेष फिलहाल चाहिँ अब के भएको छ भने उहाँको कतिवटा व्यक्तिगत एउटा जुन एउटा क्रियाकलापहरू छ है, अलिकति हामीलाई यो चिजमा रिपोर्ट चाहिँ हामीलाई 1.5-2 सालदेखि नै आएको थियो, तर हाम्रोमा लिखित कुनै पनि एउटा कम्प्लेन थिएन। कम्प्लेन चाहिँ कस्तो इस्यु हो भने अब उहाँको उहाँले आफ्नो एउटा पार्टीको एउटा पोस्टमा बसेर एउटा जुन मान्छेहरूलाई अब काम कुरोमा हाल्ने या अरू कुनै कुरा म काम बनाइदिन्छु या के गर्छु भन्ने एउटा लोभहरू देखाएर एउटा आशा देखाएर चाहिँ अलिकति पैसा रुपियाँहरू उहाँले हिनामिना गरेको हाम्रोमा अहिले प्रमाण आएको छ। र यो चिजको अब कुरा चाहिँ मैले यहाँबाट मात्रै युथबाट मात्रै नआएर मैले यसलाई फरवर्ड गरेर हाम्रो म्याडमलाई पनि पठाएको थिएँ र म्याडमले पनि यसको छानबिन गरेर म्याडमले पनि त्यसको प्रमाण पाएर र कलकत्ताबाट पनि इन्स्ट्रक्सन भएर र आजको डेटमा हामी उहाँलाई चाहिँ यो पार्टीबाट निष्कासित, पूर्ण निष्कासित नै हामी आज यहाँ उसलाई गरियो। र यो निष्कासित भएको तपाईँको अब जुन अब एउटा खबर छ, किनभने एउटा हाम्रो नेसनल पार्टी हो र एज अ अब म युथको प्रेसिडेन्ट भएर मैले उहाँलाई पोस्टबाट सर्वसमितिको अनुमतिले म पोस्टबाट निकाल्न सक्ने मेरोमा क्षमता थियो, तर आज पार्टीबाट निष्कासित चाहिँ किन गर्नु पर्यो भन्दा पनि किन यो चाहिँ किन मैले गर्नु पर्यो भने यसमा कलकत्ताबाट नै जब म्याडमले शान्ता गुरुआमाले हाम्रो अभिषेक ब्यानर्जीज्यू कहाँ उहाँको सेक्रेटरीसँग यो कुराहरू बात गरेर र रिपोर्टहरू उहाँले सबै कुरा दिएर वाट्सएप माध्यम उसको डकुमेन्ट्सहरू पनि दिँदा चाहिँ र त्यहाँबाट पनि इन्स्ट्रक्सन चाहिँ आएछ तल कालिम्पोङ युथ प्रेसिडेन्ट चाहिँ खुला रूपले उसले चाहिँ उसलाई पार्टीबाटै निष्कासित गरिदिया जाओस् भनेर त्यो खबर रिले हुँदा चाहिँ र हामीले फेरि बादमा सल्लाह गरेर उहाँलाई पार्टीबाट पनि हामी निष्कासित गरिदिएको थियौँ। र अहिले भर्खर हाम्रो खबर मुताबिक अहिले भर्खर उहाँ हाम्रो पहाडको भनौँ भने हाम्रो एलायन्स पार्टी जो गोजामो 2 छ त्यसमा उहाँ आज गएर सायद झन्डा थाप्ने सायद उसले एउटा यो चाँजोहरू मिलाएको रहेछ। र म सबैलाई त्यही भन्न चाहन्छु, मेरा ब्लक 3 का युवा भाइलाई पनि त्यही भन्न चाहन्छु र जति पनि साथीभाइहरू छ जो मिसअन्डरस्ट्यान्डिङ भएर आज पार्टी फेर्ने जुन कामहरू गरिरहेको छ हामीलाई त्यसमा केही आपत्ति छैन र हामी एकदमै धन्यवादै छ, किनभने उसले जे पनि टुमाइ गऱ्यो गोजामो टुमाइ गयो भने त्यो हाम्रो एलायन्स पार्टी हो होइन। र उहाँलाई अब बेस्ट अफ लकै छ हाम्रोबाट र साथीले पनि जुन कामहरू गर्यो पार्टीलाई एउटा एकताबाट उसले पनि पुऱ्याइ गयो होइन, र त्यसबाट म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने जुन दिनहरूमा एउटा के अरे हाम्रो जति पनि ब्लक 3 का जो उहाँसँग हिँड्ने साथीभाइहरू छ जो चाहिँ इन्भल्भ छैन उहाँलाई पनि म यस प्रेस माध्यम म तपाईँलाई एकदमै हामी खुल्ला रूपमा हामी तपाईँलाई स्वागत गर्न तयार छौँ। हामीलाई विश्वास छ कि सबैजना त्यसमा इन्भल्भ छैन भनेर र इनोसेन्ट मान्छे जो पनि साथीभाइहरू छ जो क्याडर छ हामी तपाईँहरूको लागि सपोर्ट गर्नु एकदमै तत्पर छौँ। र त्यसको लागि चाहिँ कोअर्डिनेट गर्नुको लागि चाहिँ र ब्लक 3 मा आज एउटा प्रेसिडेन्टलाई आज हटाउँदा चाहिँ त्यहाँनिर अलिकति भ्याक्युम एउटा भयो र अन्यलता मान्छेलाई हुन्छ भनेर चाहिँ र त्यो सबै कुरा फेरि सरसल्लाह गरेर हामीले राज लामाज्यू जो राज लामाज्यूलाई नै आज एउटा ब्लक 3 को एउटा इन्चार्ज फर the यो टेम्पोरेरी बेसिसमा यो तपाईँको कमिटी जुन हामीले 10-15 दिनभित्रमा फुल फ्लेजेड कमिटी बनाउँछौँ तबसम्मको लागि चाहिँ उहाँलाई एउटा एज अ इन्चार्ज र राज साथीलाई मैले अघि पनि भनिदिएको छु, जति पनि उहाँसँग अनुप साथीसँग जति पनि साथीभाइहरू जति पनि कोही इनोसेन्ट मान्छे जति त्यहाँ इन्भल्भ थियो भने उहाँलाई रेस्क्यु गर्नुहोस्, किनभने उहाँहरूले पनि त्यो जहिले पनि जहिले पिसिनु चाहिँ मुनि साँडको जुजामा बासाको मिचा चाहिँ नहोस्, मेरो भनाइ त्यति मात्रै हो। र त्यसमा हाम्रो सञ्जय गुरुङ जो पहिलादेखि नै एजिएस हुनुहुन्थ्यो र उहाँलाई पनि अब कालिम्पोङ डिस्ट्रिक्टको पूर्ण रूपले अहिले यो कमिटीहरू मैले बनाएको छुइनँ र यो डिस्ट्रिक्ट कमिटी फर्मेसन अब ब्लक 1 ब्लक 2 को पनि र टाउनको पनि यो आउने 10-15 दिनभित्रमा म एउटा रफ एउटा मोटामोटी हाम्रो नक्सा आइपुग्छ, जसको माध्यम चाहिँ हामीलाई काम गर्नु र कोअर्डिनेट गर्नु एकदमै अब यो सुविस्ता पनि हुन्छ। र प्लस अब यसको इन्स्ट्रक्सन माथिबाट नि अस्ति 9 तारिकको प्रोग्राम बादमा अरूप दासीको फेरि एउटा हाम्रो टेलिफोनिक कन्भर्सेसन भएको थियो, त्यसमा पनि एउटा रिपोर्ट चाहिँ एउटा सबै दिनु भनेर मलाई एउटा काम दिनुभएको छ र त्यस मुताबिकै हामी यहाँ जो युवा शक्ति छ होइन, कोअर्डिनेटर हाम्रो सुमन दाजु छ, हामी र म र गुरामा होइन छौँ र यसरी आज नयाँ नयाँ आज नेतृत्वहरू फेरि अगाडि आउँदैछ र हामी त्यही सबै सर्व समिति सल्लाह गरेर हामी जे पनि गर्दैछौँ, आज यो प्रेस रिलिज भनौँ या कुनै पनि काम हुन्छ नि हामी एउटा युनाइटेडली हामी एउटा सरसल्लाहमा हामी काम गरिरहेको छौँ। र उहाँलाई पनि त्यही अघि मैले भने जिएस मा मैले एजिएस दिनु होला, जिएस अहिले आज बेला मैले एउटा अपोइन्टमेन्ट दिएको छु, किनभने यही कामहरूलाई कतिवटा कुरा कोअर्डिनेट गर्नुको निम्ति। र त्यसरी नै आउने अरूलाई पनि अब हामी बिस्तारै बिस्तारै गरेर सबै एउटा कमिटी मजबुत हामी बनाउने तर्खरमा छौँ। अब यति भन्दै मेरा सबै युवा साथीभाइलाई होइन एउटा गोर्खे म सलाम टक्राउन चाहन्छु र तपाईँहरूको जुन योगदान छ पार्टीलाई है, र इभन युथ मात्रै नभएर यहाँको हाम्रो महिला समिति होस् या सिनियर प्यारेन्ट्स बडीका जति पनि हुनुहुन्छ सबैलाई नै अब म यो तपाईँहरूलाई एउटा कन्फिडेन्ट दिन चाहन्छु। हाम्रो साँच्चै नै अब 21मा हाम्रो आङमा चाहिँ घाम लाग्नेवालै छ र त्यो पोजिटिभ भाइब अब हामीले पाइरहेको छौँ र यो बजारमा आज साधारणभन्दा साधारण मान्छेले पनि यसको भाइब चाहिँ पाइरहेको छौँ र यसको श्रेय अब हामी सबैले लिनुपर्छ। यसको रिजल्ट अब भोलि दिनमा पार्टी राम्रो भएपछि यसको फल सबैले लिनुपर्छ र तपाईँहरूको सहभागिता एकदमै अनिवार्य छ। र तपाईँहरूलाई अब हामी यहाँ जति पनि नेतृत्ववर्ग छ हामी तपाईँलाई कुरेर बस्नेछौँ, पर्खेर बस्नेछौँ, किनभने हामी मेरो जहिले पनि के भनाइ छ भने 100 कदम म 100 कदम हिँड्नु छैन, म एक कदम हिँड्छु, 10जना साथीभाइ लिएर एक कदम बढ्ने एउटा जुन आइडियोलोजी छ मेरो, त्यसलाई हामी यथावत राखेर फेरि फर्दर के हुन्छ पार्टीको तपाईँहरूलाई विस्तार रूपमा हामी जनाउँछौँ। धन्यवाद।
गत 4 अगस्तका दिन राम भक्तहरूले गरेको प्रदर्शनबारे भइरहेको टीका टिप्पणीले भविष्यमा गएर नराम्रो प्रभाव पर्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिले आज पत्रकार सम्मेलन डाकेर घोर आपत्ति जनाएका छन्।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिद्वारा डाकिएको पत्रकार सम्मेलनमा सचिव किशोर प्रधानले हालैमा भइरहेको वाकयुद्धहरूमाथि दार्जिलिङ कालिम्पोङ जिल्लामा नराम्रो असर हुने बताएको छ। 4 तारिक रामभक्तहरूले गरेको प्रदर्शनी बारेमा एक अर्कामा अतिक्रमण र अनावश्यक टिक्का टिप्पणी भइरहेको अनुमान गरेको छ। यस्तो हुनु नपर्ने भनी बताएको छ भने जात र धर्मको ध्रुवीकरण गरेर राजनीति गर्नु उचित होइन। राजनीति नै गर्नु नै हो भने स्वच्छता हुनु पर्यो। कुनै धर्म र जातिलाई मुचेर पक्का पनि नहुने उनले बताएका छन्।
आज हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिक कमिटीको पक्षबाट एउटा प्रेस गर्न गइरहेछौँ। तपाईँहरू सबैलाई स्वागत गर्दछु। विशेष गरिकन दार्जिलिङ पहाडको कालिम्पोङ जिल्लामा विगत 4 तारिकदेखि यताको जुन चाहिँ वाक युद्धहरू भइरहेको छ, त्यसले कालिम्पोङलाई मात्रै होइन अरू क्षेत्रलाई पनि असर गरेको दिन प्रतिदिन हामी देख्न पाइरहेछौँ। र हाम्रो पार्टीको पक्षबाट हामी के भन्न चाहन्छौँ भने सुरुको जुन दिन थियो 4 तारिक अनि 5 तारिक राम जन्मभूमिको शिलान्यास देशका प्रधानमन्त्रीले गर्नुहुने कार्यक्रम र त्यसको एक दिन अगाडि कालिम्पोङमा जुन उत्सव मनाउने जुन कार्यक्रम आयोजना गरिएको थियो, जहाँसम्म हामीले हेर्दाखेरि सुरुको दिनहरूमा रामभक्त रामप्रति आस्था राख्ने मानिसहरूको थियो। हुनसक्छ अब त्यसमा कुनै पोलिटिकल पार्टीको अनि कुनै संस्थाको मान्छेहरू पनि अवश्य थियो र त्यो कार्यक्रम विशेष गरिकन वैश्विक महामारीको समयमा भएको कारणले गर्दाखेरि त्यसलाई साधारण जनता अनि कुनै पनि राजनीतिक दलहरूले त्यो दिन नगर्नुपर्ने भन्ने कुराहरू उठान गर्नु स्वाभाविक विषय नै हो। त्यस पश्चात एकजना कालिम्पोङका प्रतिष्ठित व्यक्ति नै जो चाहिँ अब एउटा राजनीतिक दलसँग सम्बन्धित भएको हाम्रा रुदेन सादा लेप्चाजीले उहाँको आफ्नो प्रेसमा उहाँले व्यक्तिगत हिसाबले प्रेस गर्नुभएको त्यो प्रेसपछि उहाँको प्रेसमा के भन्नुभयो त्यो तपाईँहरू हामीलाई सबै थाहा छ। र त्यो पछि अल्पसङ्ख्यक कालिम्पोङको अल्पसङ्ख्यकहरूमाथि जुन प्रकारको एउटा असुरक्षितको भावना जुन जागे पश्चात उहाँहरूले पनि जुन क्लियरेन्स दिनुभयो, कालिम्पोङका मारवाडी एसोसिएसनका वरिष्ठ सभापति अनि सचिवद्वारा, त्यसपछि दार्जिलिङबाट अल्पसङ्ख्यकको रूपमा उहाँले आफैलाई भन्नुहुँदै थियो, विमल जहर कि के भन्ने एकजना वरिष्ठ नै हो हामी मान्छौँ। त्यसले दिन प्रतिदिन यसले कसको भुल कसले माफ माग्नुपर्छ भन्ने दैनन्दिन तानेर गएको, एकले अर्कोलाई थ्रेट गरेको, अर्कोले अर्कोलाई थ्रेट गरेको, यस्तो खालको स्थिति र दुई पक्षबाट नै आफ्नो आफ्नो पक्षमा उहाँहरूले समर्थन बटुल्ने कामहरू गरिरहेको फेसबुकतिर बिरल थुप्रै निस्किनु थाल्यो। भारत एक प्रजातान्त्रिक देश, धर्मनिरपेक्ष देश, अनि हामी दार्जिलिङ पहाड क्षेत्रमा हामी जुन क्रामाक्पा पार्टी आज सञ्चालन गरिरहेका छौँ, यो देशको संविधान अनि गणतन्त्रभित्र बसेर हामी कार्य गर्ने हुनाले देशको सेक्युलर, देशको डेमोक्रेसीलाई मध्यनजर राखेर अहिले जुन प्रकारको जात अथवा धर्मको विषयमा जुन एउटा बयानबाजी भइरहेको छ, यसलाई प्रथम त रोक्नुपर्छ दुवै पक्षले। यो कम्युनल हार्मोनी जुन साम्प्रदायिक सौहार्दता बनाइराख्नुपर्छ भन्ने विशेष क्रामाक्पाको अपिल छ। यसमा एउटा जातिको जो दार्जिलिङ पहाडमा बहुसङ्ख्यक भए तापनि के के कति कारणले असुरक्षाको भावना महसुस गरिरहेको वक्तव्य उहाँको सम्भाषण, उहाँको वक्तव्यमा आयो, त्यो स्पष्ट उहाँको वक्तव्यलाई दियो। त्यस पश्चात जो अल्पसङ्ख्यक स्वयं छ उहाँहरू आफैले फेरि एउटा दार्जिलिङ क्षेत्रको बहुसङ्ख्यक जातिबाट हामीप्रति जुन प्रकारको वक्तव्य आयो, विशेष गरिकन मारवाडी समुदाय भनेर नै सम्बोधन भइरहेको छ, उहाँहरूले आफ्नो असुरक्षाको जुन भावना जाहेर गर्नुभयो, हामीलाई लाग्छ यो हुनु हुँदैन। हाम्रो पार्टी क्रामाक्पा जहिले पनि अल्पसङ्ख्यकको पक्षमा हामीलाई हामी राख्छौँ आफूलाई, तर अब हामी क्रामाक्पा गोर्खाल्यान्डको आवाज जुन प्रकारले उठाएर लिएर गइरहेका छौँ, देशको राज्यको बहुसङ्ख्यकले हामी अल्पसङ्ख्यकलाई, गोर्खा अल्पसङ्ख्यकलाई सम्मान, मर्यादा र अधिकार नदिएको हामी कुरा गरेर हाम्रो चिन्हारी राइट, राजनीतिक सुरक्षा देशमा हाम्रो चिन्हारी भन्ने लडाइँमा हामी आज लागिरहेका छौँ। जुन प्रकारले पुर्याउनु भयो त्यसमा आजको समीक्षालाई लिएर हेर्दाखेरि हुन त हामीले 2007 मा पनि यो कुराहरू भनेको हो, म स्वयं व्यक्तिगत मैले यो कुरा भनेको हो। कुनै पनि जाति समुदायको संस्कृतिलाई आँच आउनु दिनु हुँदैन। भन्नुको तात्पर्य के भने हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि जसरी अन्य समुदायले हामीलाई समर्थन गर्नुभयो, हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ ती समुदायले उहाँहरू आफ्नो समुदायको प्रतिनिधि भएरै समर्थन गर्नुपर्ने थियो। यसलाई हामी दुई प्रकारले हेर्छौँ। अब आजको कुरा के आयो भन्दाखेरि चाहिँ दुवै पक्षले स्वीकार गरिरहेको छ, अहिलेसम्म हामी मिलेर बसेको भनेर स्वीकार गरिरहेको छ। अनि त्यो मिलेर बस्नुमा वास्तविकता त के थियो भन्ने कुरोहरू आज हामीलाई खुट्याउनु मन लाग्छ। जस्तो कुरा उठ्यो गोर्खा मारवाडी, गोर्खा अल्पसङ्ख्यक भन्ने जुन जहाँसम्म कुरा आउँदैछ आज, हाम्रो दृष्टिकोणमा हामीलाई चाहिँ के लाग्छ भने अतिक्रमण गर्नु हुँदैन। कुनै पनि मारवाडी कसरी गोर्खा हुनसक्छ अनि कुनै पनि गोर्खा कसरी मारवाडी हुनसक्छ? र त्यो आन्दोलन, त्यो दिनको आन्दोलनहरूमा उहाँले सघाउँदाखेरि, उहाँले सहयोग गर्दाखेरि उहाँहरू आफ्नो आत्माले, आफ्नो विवेकले साँच्चै नै गोर्खा भएर सघाउनु भएको कि उहाँलाई त्यो एउटा प्रेसर थियो कि यो गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ गोर्खै हुनुपर्छ भन्ने। हाम्रो त्यसमा सोचाइ के भने कुनै पनि जाति र कुनै पनि धर्ममा अर्को जाति र धर्मले त्यसलाई जबरजस्ती गर्नु मिल्दैन हो। अब हाम्रो गोर्खा जाति यदि अन्य ठाउँमा गएर बस्दाखेरि त्यहाँको सोसाइटीसँग मिलेर बस्नुपर्छ, त्यहाँको मान्छेसँग मिलेर बस्नुपर्छ। त्यसो भए हाम्रो जो गोर्खा जाति जुन ठाउँमा बस्यो त्यो ठाउँको जाति त हुँदैन अनि हुनु पनि हुँदैन। त्यसरी नै यहाँ पनि जुन प्रकारको आन्दोलन भयो विगत दिनहरूमा, यहाँका अल्पसङ्ख्यक समुदायले यो गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नो आन्दोलन सम्झेर उहाँले समर्थन गर्नुभयो। त्यो आन्दोलनको बेलामा उहाँहरूलाई गोर्खा माडवारी, गोर्खा अल्पसङ्ख्यक भनेर सम्बोधन यहाँको राजनीतिक पार्टीले गराउने प्रयास गर्यो। हामीलाई लाग्छ त्यो गलत भयो, किनभने उहाँहरूको संस्कृति र उहाँहरूको जातिमाथि अतिक्रमण गरेको हामीलाई लाग्छ। यसोसले गर्दाखेरि आज यहाँका हामीले त्यो प्र्याक्टिकल पनि कतिवटा कुरोहरू हामी सम्बोधन गऱ्यौँ। यहाँका अन्य अल्पसङ्ख्यक दाजुहरू, हाम्रो साथीहरूले आफ्नै वेशभूषा आफ्नै परिकारले गर्दाखेरि त्यसको अझै ठुलो म्यासेज जाने थियो। त्यहाँको हाम्रो माडवारी दाजुहरूले माडवारी नै भएर आन्दोलन गर्यो भने राजस्थान र हरियाणामा प्रभाव पर्छ। अरू बिहारी दाजुभाइहरू जो यहाँको रैथाने छन् उहाँको लागि पनि गोर्खाल्यान्ड हो। उहाँहरूले आफ्नै प्रकारले आन्दोलन गर्नुभयो भने बिहार, युपी, मध्य प्रदेश जो चाहिँ उहाँहरूको बहुसङ्ख्यक मानिसहरू बसोबासो गर्छन् त्यहाँ प्रभाव पर्छ। अनि यहाँका अरू बङ्गाली दाजुभाइहरू उहाँहरूले आफ्नै प्रकारले आन्दोलन गर्नुभयो भने बङ्गालमा, त्रिपुरामा त्यसको असर पर्छ। कसैले पनि भन्दैन कि दार्जिलिङमा एउटै मात्रै गोर्खा जाति बस्छ त कसैले भन्दैन। भारतवर्षको कुनै पनि प्रान्तमा विभिन्न जातिहरू बस्छन्, कोही बहुसङ्ख्यक कोही अल्पसङ्ख्यकमा। त्यसले गर्दाखेरि यहाँ भएको आन्दोलनमा यहाँका बहुसङ्ख्यक गोर्खाहरूले अन्य जातिलाई अतिक्रमण गरेर उनीहरूलाई जबरजस्ती नै गोर्खा बनाइएको भन्ने पनि अन्य क्षेत्रमा त्यो पुष्टि त्यसरी पनि गर्नु सक्छ। यसोसले गर्दाखेरि यहाँ जुन प्रकारको आफ्नो जाति, भाषा, संस्कृतिको रक्षाको निम्ति सबैलाई आफ्नो अधिकार छ, त्यो चाहिँ सबैले बनाइराख्नुपर्छ। आज हिजोको दिनमा हाम्रो गोर्खाहरू तपाईँको के अरे फगुवा खेल्यो अथवा अन्य सम्प्रदायको फेस्टिभलहरू हामीले मनायौँ, उहाँहरू पनि हामी जस्तै भएर गोर्खै भएर गोर्खाको टोपी लगायो, दौरा सुरुवाल लगायो, तर आज आउँदाखेरि आफ्नो आफ्नो मनमा तुस बोकेको हामी प्रमाण पाउँदैछौँ। भनेपछि त्यो सब देखावटी थियो, त्यो सब डरको थियो, त्यो सब स्वार्थको थियो। त्यसले गर्दाखेरि जो जहाँ जुन प्रकारले बसोबासो गर्छन् उसको त्यो राइट हो। यसैले गर्दाखेरि हामी क्रामाक्पा पार्टीले यो जुन चाहिँ साम्प्रदायिक सौहार्दताको जुन कुरा हामी गर्छौँ त्यसको पछाडिको पनि हामी पुष्टि गर्नुपर्छ। हाम्रो गोर्खालाई, गोर्खा जातिलाई आफ्नो संस्कृति, आफ्नो जे जे कल्चरको कुरोहरू छ, हाम्रो अस्तित्वको जुन कुरो छ त्यो रक्षा गर्ने अधिकार छ, अरूलाई पनि त्यसरी अधिकार छ। त्यसले गर्दाखेरि यहाँ आज हामी विभेदको कुराहरू नगरेर हामी एकताको कुरो, अनि एकता चाहिँ जबरजस्तीको एकता कदाचित हुनु हुँदैन, यो एकता सौहार्दताको एकता हुनुपर्छ। हामी यही कुरोहरू आज हामी तपाईँहरूको माध्यममा आज हामी दार्जिलिङको अथवा भारतव्यापी मान्छेको लागि हामी यो कुरो भन्न चाहन्छौँ। रुदेन सादाजीले जुन प्रकारको वक्तव्य दिनुभयो त्यसलाई अल्पसङ्ख्यक समुदायले त्यसलाई हामीलाई दिएको चुनौतीको हामी अर्को पाल्टो चुनौती दिनुपर्छ भन्ने सोच राख्नु हुँदैन। त्यस्तो खालको कुराहरू हामीले सामाजिक सञ्जालमा देख्न पायौँ। यसैले गर्दाखेरि हामी दुवै पक्षलाई भन्छौँ, बहुसङ्ख्यकको दायित्व अल्पसङ्ख्यकलाई सुरक्षा दिनु हो, अनि अल्पसङ्ख्यकले पनि आफ्नो जुन चाहिँ रीतिरिवाज कर्मकाण्डहरू त्यो प्रकारले नै सञ्चालन गर्ने। अब यसलाई चुनावको मुखमा एउटा यो पनि हुनसक्छ, चुनावको मुखमा यसलाई कसरी पोलराइजेसन गर्ने भन्ने कुरो पनि हुनसक्छ। हामी भन्छौँ, क्रामाक्पा भन्छ, धर्म अनि जातिको पोलराइजेसनको कुरो हामी गर्नु हुँदैन, यो एकदमै गलत हुन्छ। यो राम, पुरुषोत्तम राम कुनै एउटा सम्प्रदायको मात्रै होइन, यो राम सबै सम्प्रदायको हो, हिन्दू जति सनातन जति सबैको हो, यो सबैलाई बाँड्नुपर्ने। अनि अब त यो त देशको भयो, किनभने जहाँसम्म सुप्रिम कोर्टले यसलाई निर्णयमा पुर्याएर लिएर गयो भनेपछि यो कुनै सम्प्रदाय, कुनै संस्था, कुनै राजनीतिक पार्टीको मात्रै नभएर अब यो देशको हो। यसलाई सबैसँग बराबर प्रकारले बाँड्नुपर्छ, यसलाई सबैसँग बराबर प्रकारले यसलाई स्वागत गर्नुपर्छ भन्ने आज उदारताको दिनहरू हामीले त्यसलाई लिएर जानुपर्छ। यानि कि यो चाहिँ हामीले मात्रै गरेको र हामीले मात्रै गर्दा भएको भन्ने कुरो जुन एउटा के भनौँ एउटा तुच्छ मनोभावहरू छ, त्यसलाई चाहिँ हामीले टाढो राख्नुपर्छ। किनभने बहुसङ्ख्यकहरूको जिम्मेवारी रहन्छ कि जस्तो हामी दार्जिलिङ पहाडमा हामी गोर्खा बहुसङ्ख्यक छ, अरू अल्पसङ्ख्यकलाई हामी सुरक्षा दिनु। त्यसरी नै भारतमा हिन्दू बहुसङ्ख्यक छ, अरू अल्पसङ्ख्यक धर्महरूलाई सुरक्षा दिनु, यही त देशको ब्युटी हो। यसैले गर्दाखेरि।
पिउने पानीको समस्याको समाधान खोज्दै आज 40 नम्बर समष्टिका 40 युवाहरूले गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई समर्थन जनाउँदै दलीय झण्डा ग्रहण गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि अन्तर्गत अप्पर दलेतमा आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको दलीय सभा सम्पन्न भयो। कमल सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त सभामा जम्मा 40 युवाहरूले पार्टीमा सामेल हुँदै दलीय झण्डा ग्रहण गरेका छन्। ती युवाहरूले पिउने पानीको समस्याको समाधान अन्य पार्टीहरूले नगर्दा उनीहरूले विनय खेमालाई समर्थन गर्ने निर्णय लिएको बताएका छन्।
र यसरी नै हाम्रा एजिएस 40 नम्बर समष्टि मोहन बर्देवा दाजुलाई र 40 यसरी नै एक्जिक्युटिभ मेम्बर 40 नम्बर समष्टि नै हामीसँग उपस्थित हुनुहुन्छ बिआइफोन युवा प्रेसिडेन्ट उहाँको र सँगैमा उपस्थित हुनुहुन्छ र उहाँसँगै हुनुहुन्छ जिएस 40 नम्बर समष्टि किरण तामाङ दाजु। र हामीसँग यहाँ हुनुहुन्छ भाइस प्रेसिडेन्ट युवा मोर्चा।
तपाईँलाई विशेष गरी आजको दिनमा बृहत रूपमा धेरैजना मानिसहरूले झन्डा ग्रहण गरेका छन्।
नमस्ते।
उहाँहरू कहाँबाट आएको हुन् र आज यो मिटिङ कहाँ भएको, दुई शब्द तपाईँले राख्नुहोस् सर।
र आज अप्पर दलित कम्युनिटी हलमा गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टिको तत्त्वावधानमा आज अन्य दलहरूबाट 40 जना युवाहरू हाम्रो दलमा सामेल भएका छन् र उहाँहरूले गाउँको विकासको लागि नै हाम्रो झन्डा समातेका छन् र उहाँहरूले धेरै अन्य दलमा पनि देखे हेरे भनेर हामीलाई भने, तर विकास र गोर्खाहरूको हित चाहिँ गोर्खा जनमुक्ति मोर्चामै रहेछ भनेर उहाँहरूले बुझेर चाहिँ हामीसँग आज सम्मिलित भएका छन्।
विशेष गरी उहाँहरूको विकासको विषयमा चाहिँ के के राखेको थियो सर हाम्रो पार्टीलाई?
उहाँहरूले अप्पर दलेपमा चाहिँ एकदमै प्रायोरिटीमा चाहिँ पानीको कुरा छ र यो धेरै दिनदेखि अड्किरहेका छौँ र हामी यसलाई पहल गर्ने हामीले वचन दिएका छौँ र जति सक्दो हाम्रो तर्फबाट यसमा हामी पहल गर्नेछौँ।
हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएकोलाई।
हुन्छ, धन्यवाद।
हुन्छ।